यो वर्ल्ड कप भनेको what an epic comeback by Brazil। वा, खतरनाक गेम। जे एक्सपेक्टेसन थियो त्यस्तै गेम भयो। ब्राजिलले जापानलाई 2-1ले जित्यो। 3-0ले जितेन, 4-0ले जितेन। सुरुमा जापानले गोल हान्यो, जापानले डराउन दियो, जापानले धड्कन रोकिदियो ब्राजिलको एकछिन। तर ब्राजिलियन फ्लेभर फेरि आयो। हाफ टाइमपछि जुन रबाफ देखायो ब्राजिलले, वाउ, खतरनाक बाई ब्राजिल। ब्राजिल कमब्याक गर्न सक्छ है यो ब्राजिल टिमले भन्ने देखायो। सुरुमा खतरनाक गोल जापानको, तर जुन कमब्याक गर्यो, जापानिज प्लेयरहरूको हाइट सानो छ भन्ने त्यो एडभान्टेज उठायो, हेडरको हेडर, हेडरको हेडर, हानेको हाने र त्यहाँ 1-1 गरायो। र लास्ट मिनट 90 प्लस फिफ्थ मिनटमा ब्रुनो गिमारेसको खतरनाक पास खोज्यो मार्टिनेलीलाई, मार्टिनेली स्पेस बनाएर खतरनाक गोल। मजा आयो गेम हेरेर। नेमार आउनै पर्यो, नेमार जुनियर। मैले भनेको छु, ब्राजिल यदि कम्फर्टेबल विनको लागि छ भने नेमारलाई एन्चेलोटीले सकेसम्म ल्याउन्न। यदि कम्फर्टेबल विन छ भने ल्याउँछ, तर यदि गाह्रो म्याच छ भने नेमारलाई सकेसम्म ल्याउन खोज्दैन, किनभने it is एउटा फम्बल हुनसक्छ म्याच, एउटा रिस्क लिएको जस्तो हुन्छ नेमारलाई ल्याएपछि। सो नेमार आज आएनन्, चाहिँदा पनि चाहिएन, योभन्दा बढी केही नबोलौँ। नेमारलाई हामी माया गर्छौँ, त्यही भएर जापान बिचरा हार्दाखेरि थोरै दुःख पनि लागिरहेको छ। हार्ट ब्रेकिङ फर जापान। हाम्रो एसियन टिम कोही पनि बचेको छैन। अब अस्ट्रेलिया मात्र अलि एसियन एसियन भन्ने, त्यो उनीहरूको छुट्टै कन्टिनेन्ट हो अस्ट्रेलिया, त्यही पनि अलि नजिक भन्ने हाम्रो अस्ट्रेलिया मात्र बाँकी छ। जियोग्राफिकल्ली अलि नजिक भएको नै पनि Japan are out। Japan they were brilliant first हाफमा, मिडफिल्डलाई एक्सप्लोइट गरेको थियो। सेकेन्ड हाफमा त चान्सै बनाएन, एउटा पनि बिग चान्स क्रिएट गरेन। त्यो चान्स पनि खतरनाक गोल भएको थियो। त्यो मिडफिल्ड एकदमै स्लो छ अझै पनि ब्राजिलको। ब्राजिलले खतरनाक गेम जित्यो, तर अब इम्प्रुभ के गर्नुपर्छ एन्चेलोटीलाई थाहा छ। कासेमिरो इन्जर्ड पनि हुनसक्छ, त्यो एउटा समस्या हुनसक्छ। कासेमिरोको खतरनाक comeback, first half was not nice। Casemiro एकदमै मिडफिल्ड त पुरै एक्सप्लोइट भइरहेको थियो, पुरै स्पेस थियो। पेसमा बिट, पेस ब्राजिलको पेसमा बिट हुने समस्या हुनसक्छ मिडफिल्डमा। उता हाम्रो डेनिलो जुन लेफ्ट ब्याक हो कि राइट ब्याक छन्, त्यहाँ एकदमै एक्सप्लोइट हुनसक्छ। पेस एकदमै स्लो छ ब्राजिल, त्यो चाहिँ छ, तर खतरनाक गेम, खतरनाक। अनि ग्याब्रियल मार्टिनेलीले लास्टमा जुन गोल हान्यो, सुपर सब जुन हाम्रो आर्सनलको लागि पनि थियो, ब्राजिलको लागि पनि त्यही भयो। खतरनाक गेम, खतरनाक वर्ल्ड कप। यस्तै म्याचहरू हामीलाई चाहिएको छ।